यो हो JMEV EV easy र म दीपक गौतम र यो इलेक्ट्रिक ट्याक्सीको बारेमा आज भने हामी डिटेलमा जानकारी राख्नेछौँ। धेरैले लामो समयदेखि खोजिराख्नु भएको थियो यो इलेक्ट्रिक ट्याक्सीको बारेमा डिटेलमा जानकारी राखिदिनु पर्यो भनेर। हो, आज भने हामी EVEG को सोरुममा आइपुगेका छौँ। गाडीको बारेमा डिटेलमा जानकारी राख्नेछौँ। यसको बाहिरी बनावट कस्तो छ, भित्री बनावट कस्तो छ, फिचर्सहरू हामीले के के पाउन सक्छौँ, सुविधाहरू के छ, फाइनेन्स एक्सचेन्जको सुविधा के छ, कहाँ सम्पर्क गर्ने भन्ने लगायतका विषयहरूको बारेमा डिटेलमा जानकारी यस भिडियोमा पाउन सक्नुहुनेछ। र तपाईँ पनि यो इलेक्ट्रिक ट्याक्सी नेपालमा उपलब्ध भएको इलेक्ट्रिक ट्याक्सीको बारेमा बुझ्न चाहिराख्नु भएको छ भने यस भिडियोलाई अन्त्यसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन भने नछुटाउनु होला। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन लागौँ नेपालमा उपलब्ध यो JMEV EV easy ट्याक्सीको बारेमा डिटेलमा जानकारी लिनतर्फ। र यो इजी इभीको बारेमा केही जानकारी दिनको लागि हाम्रो बिचमा सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
नमस्ते नमस्ते, मेरो नाम सुमन महर्जन।
परिचयबाट सुरुवात गर्नुहुन्छ।
म यो अटोमोबाइल सेक्टरमा 20 वर्षभन्दा माथिको अनुभव छ। म टोयोटामा 5 वर्ष, भोक्सवागनमा 11 वर्ष, यहाँ पनि भर्खर आइपुगेँ। विभिन्न क्षेत्रमा काम गर्दै यहाँसम्म आइपुगेको छु म।
र सर, यति लामो समय भइसकेको छ होइन, अटोमोबाइल सेक्टरमा लामो समयदेखि हजुर आबद्ध हुनुहुन्छ र अहिले चाहिँ हामीसँग धेरैले लामो समयदेखि खोजिराख्नु भएको थियो यो JMEV नेपालमा भित्रिसकेको छ, यसको बारेमा पनि अपडेट ल्याइदिनु पऱ्यो भनेर हाम्रो दर्शकहरूले घरमै बसेर मजाले बुझ्ने तरिकाले बताइदिनुहुन्छ भन्ने हामीले अपेक्षा पनि लिएको छौँ।
हजुर हजुर।
र धेरैले बुझ्न चाहने भनेको ब्रान्ड नै हो है, ब्रान्डबाटै सुरुवात गरौँ न, यो JMEV कस्तो ब्रान्ड हो?
JMEV भन्ने चाहिँ चाइनामा लन्च भएको राम्रो ब्रान्ड हो। यो चाहिँ धेरै धेरै देशहरूमा यो गाडी चाहिँ ट्याक्सीको रूपमा विश्वविख्यात नै भइसकेको छ। तपाईँको युरोपियन स्ट्यान्डर्डको ट्याक्सी हो यो चाहिँ, हैन। यसमा चाहिँ अब भन्नुपर्दाखेरि मैले 49 किलोवाट आवरको ब्याट्री छ, 99 किलोवाट आवरको मोटर छ, जसले चाहिँ नेपालको बाटोमा 430 किलोमिटरको रेन्ज दिन्छ।
चार्जिङ टाइम कति लाग्छ चार्ज गर्दा?
चार्जिङ टाइम यसमा फास्ट चार्जिङमा हजुरले गर्नुभयो भने तपाईँको अराउन्ड 1 घन्टामा फुल चार्ज हुन्छ यो फास्ट चार्जिङमा। घरमा नर्मल चार्ज हाल्नुभयो भने तर 5 देखि 6 घन्टामा यो फुल चार्ज हुन्छ यिनीहरू।
र अरू के के छ फिचर्सहरू भनेर हामी पछि पनि कुराकानी गर्नेछौँ। र अहिले चाहिँ यसको डिजाइनबाट अलिकति बताइदिनु, यसको बाहिरी बनावट कस्तो छ अनि हामी भित्र पनि हेर्नेछौँ, अरू आफ्टर सेल सर्भिसको कुराहरू पनि जोड्नेछौँ। र यसको डिजाइनबाट अलिकति सर बताइदिनु सर, के के पाउन सक्छौँ?
यो चाहिँ सेडान मोडल हो।
हजुर,
तपाईँले गाडी हेर्न सक्नुहुन्छ, यसको एरो डाइनामिक्स लुक्सले यसलाई एकदम राम्रो पारेको छ। प्लस एलइडी हेडलाइटहरू, डिआरएल लाइटहरू, हैन, यो एलइडी हेडलाइट, यो डिआरएल लाइटहरू, यसले यसलाई अझै गाडीको शोभा बढाइदिएको छ। यसले हजुरले अन गर्ने बित्तिकै यो लाइट बल्छ। यसमा टायर चाहिँ हजुरले 215 55 R17 को टायर पाउनुहुन्छ, 255 R17 को टायर पाउनुहुन्छ। र यसमा यो ग्राउन्ड क्लियरेन्स 170 mm को पाउनुहुन्छ, जुन सेडान गाडीमा 117 mm ग्राउन्ड क्लियरेन्स भनेको एकदम राम्रो हो।
उतापट्टि यो चार्जिङ पोर्ट हो त्यहाँ,
यो चाहिँ चार्जिङ पोर्ट हो हजुरले। माथिको चाहिँ एसी हो, मुनिको चाहिँ डिसी हो।
एउटै पोर्टबाट एसी डिसी एकै ठाउँबाट गर्नु मिल्छ।
एसी डिसी एकै ठाउँबाट गर्न मिल्छ यसमा है।
र त्यस्तै यो ह्यान्डलहरू पनि,
ह्यान्डलहरू चाहिँ तपाईँको के छ भने एकदमै युनिक हिसाबको ह्यान्डल छ यसमा। अरूमा जस्तै हामीले लक अनलक गर्दाखेरि यो ह्यान्डल बाहिर आउँछ, यिनीहरू यसरी ह्यान्डल बाहिर आउँछ, जसले गर्दाखेरि गाडीको लुक्स नै अलि राम्रो देखिन्छ, हैन। अर्को भनेको यसको राम्रो पक्ष भनेको यसको भित्रको बुट स्पेस।
हजुर, बुट स्पेस पनि हामी हेर्नेछौँ पछाडिपट्टिको। धेरै त अब ट्याक्सीमा लगेजहरू सामान धेरै राख्नुपर्ने हुन्छ होइन।
लगेजहरू तपाईँले 3जना मान्छे एयरपोर्टबाट आउनुभयो र उसको 3टा लगेज छ भने उसले मारुति गाडी चढ्नुभयो भने 2टा मारुति चाहिन्छ। जुन यसमा चाहिँ 3जना मान्छे मजाले र 3टा लगेज मजाले एकदम बोकेर जान सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँको जसले चढ्नुहुन्छ उसलाई पनि सुविधा, जसले चढाउनुहुन्छ उसलाई पनि सुविधा भयो यो गाडीमा चाहिँ।
पछाडिपट्टि यो सेन्सरहरू पनि रहेछ होइन, ब्याक सेन्सरहरू।
यसमा चाहिँ पछाडि पार्किङ सेन्सर 4वटा, प्लस यसमा क्यामेरा पनि आउँछ।
हजुर, बुट स्पेस कति लिटर्सको भन्नुभयो सर?
यसको 435 लिटरको छ, यसमा 435 लिटर बुट स्पेस छ यसमा।
435 लिटर। तलपट्टि के छ यो एक्स्ट्रा टायरहरू पनि पाइन्छ?
यसमा चाहिँ एक्स्ट्रा टायर पनि छ, तपाईँले यहाँभित्र एक्स्ट्रा टायर पाउनुहुन्छ, जग, हट्टा, अनि यहाँबाट चाहिँ टायर निकालेर फिट गर्न सकिन्छ यसमा चाहिँ।
टायर टुल्सहरू पनि रहेछ होइन।
नर्मल्ली इभी गाडीहरूमा स्पेयर टायर दिँदैन, तर हाम्रो यो ट्याक्सी भर्जन भएको हुनाले हामी यसमा एक्स्ट्रा टायर दिइरहेछौँ।
हो,
यसमा हामी
हजुर, यो ड्राइभर साइडमा हामीले के के पाउन सक्छौँ, के के कुराहरू छ अब भित्रको पनि अलिकति बताइदिनुहोस्।
यसमा चाहिँ नम्बर 1 यसमा पुस बटन स्टार्ट पाउनुहुन्छ हजुरले।
हजुर, पुस गरेर स्टार्ट गर्नु।
हामीले पुस गरेर स्टार्ट गर्न सकिन्छ। स्टार्टमा अब रेडी आइसकेपछि यो रेडी गाडी स्टार्ट भयो। अब हजुरले चाहिँ एकदमै सिल्की एकदम राम्रो गियर लेभरको यहाँ देख्नुहुन्छ।
हजुर
Parking, reverse, neutral, drive, brake थिचेर हजुरले जुन पनि आफूले चाहेको पोजिसनमा सिफ्ट गर्न सक्नुहुन्छ यसमा।
हजुर। ए
यो बाहेक यसमा इलेक्ट्रिक पार्किङ ब्रेक है, इलेक्ट्रिक पार्किङ ब्रेक छ यसमा।
ए पार्किङ ब्रेक। हजुर
अर्को भनेको अटो होल्ड, जसले चाहिँ उकालोमा गाडीलाई होल्ड गरेर राख्छ।
हजुर
जस्तो सुकै उकालोमा पनि हजुरले बस्नुभयो भने हजुरले यो अन छ भने, यो अन छ भने चाहिँ हजुरले जस्तो पनि उकालोमा होल्ड भएर बस्छ।
हजुर।
यसको लागि सिट बेल्ट लाउनु पनि हुन्छ।
ए
यो पोजिसनमा अटो होल्ड भएर बस्छ। अर्को यसमा तपाईँले एउटा एसी सिस्टम पाउनुहुन्छ, एकदम राम्रो एसी सिस्टम, जसमा कुल हिटदेखि लिएर सबै सिस्टमहरू मजाले पाउनुहुन्छ। कुल हिट है, डिजिटल सबै देखाउँछ यसमा।
ए यहाँ डिजिटल पनि देखाउने रहेछ। ए
अर्को भनेको यो चाहिँ पानी पर्दाखेरि ड्यासबोर्डमा तपाईँको हावाको स्पिडलाई पठाएर अगाडि बाफ काट्नलाई सहयोग गर्छ यसले चाहिँ।
बाफ काट्ने काम। ए
अनि यो चाहिँ पछाडिको डिफगर हटाउने भयो यो चाहिँ यति छ।
ए ए र यस्तै यतापट्टि पनि छ बटनहरू।
अनि यसमा चाहिँ अब यो भनेको मोड चेन्ज गर्ने, हजुरले यो एस र ई लेख्नुहुन्छ, यहाँ हाम्रो इको आइरहेको हुन्छ, यो प्रेस गर्नुभयो भने स्पोर्ट्स मोड आउँछ र अर्को मोड नर्मल मोड आउँछ।
ए
यसमा तिनवटा मोड आउँछ, इको, स्पोर्ट्स र नर्मल।
ए
इकोनोमी मोड भनेको नर्मल्ली हामी जहाँ पनि गइरहेको हुन्छौँ त्यो हिसाबले यसमा हामीले इकोनोमी मोडमा, अब त्योभन्दा अलिकति बेटर चाहियो भने स्पोर्ट्स नर्मलमा, अब एकदम पावर चाहियो भने स्पोर्ट्समा हामी लाएर घुराउन सकिन्छ।
हजुर। ए
यसमा चाहिँ यो स्पोर्ट मोडमा लाएर हजुरले गाडी घुराउनु भयो भने 190 किलोमिटर पर आवरको स्पिडमा गाडी गुड्छ यो चाहिँ हाइवेहरूमा।
ए
अर्को भनेको यो लक भयो, यो अनलक भयो, यो लक भयो। यो गाडी अनलक गर्दाखेरि लक गर्ने लक, अनि यो चाहिँ इमर्जेन्सी लाइट यहाँ भयो। अर्को डोर लाइट यहाँ छ है।
ए यो स्टेरिङबाट के के कन्ट्रोल गर्न मिल्छ?
स्टियरिङमा नर्मली गाडीको फिचर्स के के छ सबै यहीँभित्र देखाइरहेको हुन्छ यसले। हामी मेन्युमा जानुभयो भने सुरुमा मल्टिमिडिया आउँछ। मल्टिमिडियामा हजुरले ब्लुटुथ, रेडियो, एफएमहरू देखाउँछ। प्लस यसमा हजुरले यहाँ जानुभयो भने यहाँ एउटा पेन ड्राइभ पनि छ, जसले चाहिँ तपाईँ पेन ड्राइभबाट पनि गीत, चार्जिङ पोर्ट र पेन ड्राइभ छ।
ए चार्जिङ पोर्टहरू पनि। हजुर
अब अर्को भनेको तपाईँले मल्टिमिडिया पछि तपाईँले एउटा भेहिकल कार इन्फर्मेसन भन्ने आउँछ, जसले चाहिँ तपाईँको गाडीमा के के भइरहेछ सबै देखाउँछ।
हजुर।
होइन, करेन्ट कति खाइरहेछ, भोल्टेज गाडीको भोल्टेज कति छ, होइन, यसको स्ट्यान्ड पावर कन्जम्सन कति भइरहेछ सबै देखाउँछ यसले।
ए कति ब्याट्रीले कति किलोमिटर हामीले ड्राइभ गर्न सक्छौँ भन्ने कुराहरू पनि देखिने।
प्लस यसमा सबै देखाउँछ यसले।
ए
प्लस यसमा अर्को एभरेज कन्जम्सन, ड्राइभिङ टाइमहरू सबै यसले देखाउँछ। अर्को यसमा राम्रो पक्ष भनेको चारैवटा टायरमा कति प्रेसर छ, हावाको प्रेसर कति छ र मैले कति हाल्नुपर्छ भन्ने कुरा यसले आफै देखाउँछ।
हजुर
टायरमा हावा कम भयो, पङ्चर भयो भने यहाँ एउटा टायरको सिग्नल बस्छ, जसले गर्दाखेरि हामीलाई याद हुन्छ कि टायरमा चाहिँ हावा प्रब्लम छ, यसमा चाहिँ उ गर्नुपर्छ भन्ने हिसाबको टायर बनाउनुपर्छ भन्ने कुरा थाहा हुन्छ यसमा। यो कुरा पनि यसमा दिएको छ। यसलाई हामी टायर प्रेसर मोनिटर सिस्टम पनि भन्छौँ यसलाई।
हजुर
अर्को आउँछ भेहिकल सेटिङ्समा आउँछ यसमा ड्राइभिङ माइलेज। ड्राइभिङ माइलेजमा गाडी कति गुडिरहेछ, के गुडिरहेछ यसमा ठ्याक्कै देखाउँछ। प्लस यसमा प्रेस गरिरहेको यो ट्रिपलाई 0-0 सिस्टम गर्ने यसले दिएको छ यसले। अर्को आउँछ मेन्टेनेन्स इन्फर्मेसन भन्नाले अब गाडी कहिले मेन्टेन गर्ने कुराहरू चाहिँ इन्फर्मेसन यसले ठ्याक्कै दिइरहेको हुन्छ। 5000 किलोमिटर अथवा 2 महिनामा यसको मेन्टेनेन्स सुरु हुन्छ यसको।
हजुर
अर्को आउँछ हिल डिसेन्ट कन्ट्रोल भनेको यसमा तपाईँले अन गर्नुभयो भने जसोसुकै ओह्रालोमा गाडी हामी गुडाउँछौँ त्यो बेला हामीले हाम्रो खुट्टा जहिले पनि ब्रेकमा हुन्छ, जसले ब्रेकिङ हाम्रो धेरै लङ टाइमसम्म हुने हुनाले अगाडिको पछाडिको ब्रेकहरू हिट भएर ब्रेक नलाग्ने सिस्टम हुन्छ गाडीहरूमा। त्यो सिस्टम नहोस् भनेर यो सिस्टम ल्याएको हो, जसले चाहिँ हजुरले यो अन गरेर ड्राइभ गर्नुभयो भने गाडीले आफैले ब्रेक लाई आफै कन्ट्रोल हुँदै गाडी तल लिएर आउँछ यसले चाहिँ। कम्फर्टेबल पार्किङ भन्ने पनि छ यसलाई। कम्फर्टेबल पार्किङमा मजाले पार्किङ गर्दाखेरि स्मुथनेस आउने सबै सिस्टम यसले दिएको छ, हामीले अन गरेर आउँछौँ यसमा। अर्को लो स्पिड वार्निङ, नर्मली अब इन्जिन भएको गाडीहरूमा चाहिँ इन्जिन स्टार्ट गर्दाखेरि अगाडि गाडीको आवाज सुनिन्छ, जसले मान्छेहरू चाहिँ ए यो गाडी आयो हुन्छ भने। यसमा चाहिँ यस्तो हुँदैन। यसमा चाहिँ मान्छेको साइनको लागि चाहिँ यसमा वार्निङ यो साउन्डले यसमा उहीँ आउने साउन्ड आउँछ, जसले चाहिँ यस इलेक्ट्रिक गाडीको चाहिँ गाडी आइरहेछ भन्ने कुरा थाहा हुन्छ। यसमा लो स्पिड वार्निङमा चाहिँ यो चाहिँ हामीले सेटिङ गर्न सकिन्छ, अफ पनि गर्न सकिन्छ, यसलाई कम पनि गर्न सकिन्छ। एउटा सिस्टम पनि यसमा छ। अर्को भनेको यसमा भनेको एउटा लास्टमा सिस्टममा छ, यसमा language, time, brightness, theme style, voice control सबै यसैमा म्यानेज गर्न सकिन्छ। यसमा
र एयर ब्याग पनि रहेछ होइन सेफ्टीको लागि?
सेफ्टीको लागि यसमा तपाईँको सेफ्टीको लागि चाहिँ ड्युल एयर ब्याग, एबिएस, इबिडी हैन सबै छ यसमा। जुन एउटा सोफिस्टिकेट जुन ब्रान्डेड गाडीहरूमा हुने सबै सिस्टमहरू यसमा दिएको छ सेफ्टीको रूपमा। अर्को यसमा भनेको तपाईँको क्रुज कन्ट्रोल पनि दिएको छ। यो क्रुज कन्ट्रोलको सिस्टम हामीले क्रुज कन्ट्रोल पनि यसलाई हामीले सम्म बाटो छ भने यसलाई पनि अन गरेर ड्राइभ गर्न सकिन्छ, एउटा स्पिड लिमिटमा ड्राइभ गर्न सकिन्छ यसमा।
ए एउटा स्पिड लिमिटमा मजाले ड्राइभ गर्न सक्छ,
यसमा अर्को भनेको पावर विन्डोहरू छ, जसले चाहिँ पावर मिरर एडजस्ट गर्ने पनि यसमा बटन दिएको छ। राइट लेफ्ट तल माथि गर्ने हैन, दुइटै बटनमा यसरी गर्न सकिन्छ। अर्को सबै यो वान टच हो यिनीहरू, वान टचमा सिसा माथि तल जाने सबै गर्छ। यसले चाहिँ अर्को भनेको एउटा डिकी खोल्ने पनि अटोमेटिक डिकी खोल्ने यहाँ दिएको छ। अर्को पछाडिको र अगाडिको प्यासेन्जर साइडको विन्डोहरू पनि कन्ट्रोल गर्ने सिस्टम पनि यहाँ दिएको छ। प्लस यसमा सबभन्दा राम्रो पक्ष भनेको यसमा एन्टी पिन्च दिएको छ। एन्टी पिन्च भनेको तपाईँको के हुन्छ भने कुनै बच्चाहरूले चाहिँ सिसा माथि सार राखेर हात राख्यो भने च्याप्छ, तर यसमा च्याप्दैन।
सेफ्टीको लागि यो पनि राम्रो,
सेफ्टीको लागि यो एन्टी पिन्च फङ्सन पनि यसले दिएको छ यसमा। अर्को भनेको तपाईँले राइट लेफ्ट टर्न गर्दाखेरि यो ए पिलरले तपाईँको भिजनलाई कतिको टर्निङ स्पेसमा भिजनलाई छेकिरहेको हुन्छ, त्यसले लागि र ब्लाइन्ड स्पटको रूपमा यो एउटा सानो ऐना दिएको छ, जसले चाहिँ तपाईँले एकदमै सार्प टर्नहरूमा चाहिँ साइडको भ्यू हेर्नको लागि यो यसले धेरै मद्दत गरेर हुन्छ। यसले कुनै कुनै गाडीहरूमा ए पिलरले सबै छेकिरहेको हुन्छ, तपाईँले ब्लाइन्ड स्पट थाहै पाउँदैन कति एक्सिडेन्ट भइरहेको हुन्छ। तर यसमा चाहिँ त्यो सेफ्टी फिचर्समा यसमा पनि यो पनि राखेको छ, एउटा सिसा राखेको जसले ब्लाइन्ड स्पटलाई मोनिटर गरेर हुन्छ यसले। यसमा चाहिँ एउटा एलइडी हेडलाइट छ, जुन हजुरले तपाईँको हामीले सिस्टम अन गर्ने बित्तिकै अगाडि तपाईँको एउटा डिआरएल डे रनिङ लाइट बलिरहेको हुन्छ। अहिले पनि तपाईँ अन गर्ने बित्तिकै बलिरहेको हुन्छ। अनि तपाईँको हेडलाइट एडजस्टर पनि छ यसमा, लो हेडलाइट एडजस्टर यहाँ दिएको छ। लो बिमको हेडलाइट चाहिँ हामीले यसरी यहाँबाट एडजस्ट गर्न सकिन्छ, एउटा फङ्सन यो पनि दिएको छ। अर्को एउटा राम्रो फङ्सन भनेको यसले रियर फग लाइट दिएको छ। रियर फग लाइट कुन बेसमा काम लाग्छ भने तपाईँको हुस्सु लागेको एकदम पानी परेको ठाउँमा चाहिँ गाडी ड्राइभ गर्नु भएको छ भने पछाडि आएको गाडीले चाहिँ हाम्रो यो अन गर्नुभयो भने हाम्रो गाडी ठ्याक्कै त्यसले देख्छ। यो लाइट रियर फग लाइट चाहिँ एकदम त्यो हुस्सुमा पनि लाइट यो रातो लाइट चाहिँ रिफ्लेक्ट भएर बाहिर आउँछ, जसले धेरै टाढाबाट पनि यो लाइट देखिन्छ।
जसले गर्दा सेफ्टीको लागि त्यो पनि एउटा राम्रो।
सेफ्टीको लागि एउटा राम्रो पोइन्ट त्यो पनि हुन आउँछ गाडीमा चाहिँ। यसमा चाहिँ सबभन्दा अर्को राम्रो पक्ष भने जो यहाँ प्यासेन्जर चढ्नुहुन्छ उसलाई एकदम enough leg space, enough space पनि पाउनुहुन्छ। जस्तो कि हामीले एउटा मारुति गाडीमा बस्दाखेरि दुईजना तिनजना बस्यो भने पनि कस्तो कम्फर्टेबल फिल नहुने हुन्छ, र यसमा चाहिँ हजुरले तिनजना मजाले कम्फर्टेबल फिल हुन्छ। अझै हाम्रो नेपाली पाराको मान्छे हो भने यसमा पाँचजना पनि मजाले बसेर ड्राइभ गर्न सकिन्छ। अर्को यसमा राम्रो पक्ष भनेको रियर एसी पनि छ। तपाईँले अब हामीले अगाडिबाट कहिले कति कुराहरू कन्ट्रोल गर्न गाह्रो हुन्छ, त्यही भएर हामीले पछाडिको प्यासेन्जरको लागि रियर एसी पनि हामीले व्यवस्था गरिदिएका छौँ यसमा।
र सर यो जेएमइभी इजी इभी इजीको बारेमा धेरै कुराहरू त बताइसक्नु भएको छ होइन, यसको डिजाइनको कुराहरू, यसको पावरको कुराहरू त धेरै बताइसक्नु भएको छ। यसै धेरैले बुझ्न चाहने भनेको आफ्टर सेल सर्भिस जस्तो कुन कुन पार्ट्सहरूमा के के ग्यारेन्टी वारेन्टीहरू प्रोभाइड गर्नुभएको छ। मेन त अब यसमा ब्याट्री मोटर हो होइन, त्यो बाहेक अरू कुन कुनमा के कस्तो ग्यारेन्टी वारेन्टीहरू छ?
यसमा चाहिँ तपाईँको ब्याट्रीमा चाहिँ 1,50,000 किलोमिटर अथवा 8 वर्षको वारेन्टी छ। मोटरमा चाहिँ 60,000 किलोमिटर अथवा 3 वर्षको वारेन्टी छ। अर्को यसको भेहिकल वारेन्टी भनेर पनि हामीले दिएका छौँ। यसमा भेहिकल वारेन्टी भनेर 3 वर्षको हामीले 3 वर्ष अथवा 60,000 किलोमिटर अथवा 3 वर्षको हामीले भेहिकल वारेन्टी दिएका छौँ यसमा।
ए
भन्नुको अर्थ यसमा अब म्यानुफ्याक्चर डिफेक्टहरू भयो भने हामीले यसमा चाहिँ सामानहरू चाहिँ हामी चेन्ज गरिदिन्छौँ यसमा
ए, भनेको ओभरअल सबै पार्ट्सहरूमै ग्यारेन्टी वारेन्टीहरू प्रोभाइड गर्नुभएको छ।
गर्नुहुन्छ।
र योसँगै धेरैले बुझ्न चाहने भनेको फाइनेन्स एक्सचेन्जको सुविधाहरू पनि छ होइन, त्यो सुविधा प्रोभाइड गर्नुभएको छ कि छैन? फाइनेन्समा लिनुपर्ने भयो भने के छ सुविधा, एक्सचेन्जको के छ?
यसमा चाहिँ एक्सचेन्ज चाहिँ अब ट्याक्सीको एक्सचेन्ज चाहिँ नहुने भयो। मेन चाहिँ हुने भनेको यसमा ट्याक्सीको नम्बर प्लेट लिएर आएर हामीसँग गाडी किनेर त्यो नम्बर प्लेटको सट्टामा यो गाडी दिने हो हामीले चाहिँ। हामीले फाइनेन्सको सुविधा दिन्छ हाम्रो। फाइनेन्समा चाहिँ हाम्रो अहिले गरिमा विकास ब्याङ्कले फाइनेन्स गर्नुभएको छ।
ए, डाउन पेमेन्ट कति छ?
6 इयर्स डाउन पेमेन्ट चाहिँ 40% डाउन पेमेन्ट, 60% फाइनेन्स हुन्छ। त्यो हुँदाखेरि तपाईँले अराउन्ड 16,40,000 रुपियाँ डाउन पेमेन्ट गर्नुपर्ने हुन्छ र 24 लाख समथिङ चाहिँ तपाईँको ब्याङ्कले फाइनेन्स गरिदिन्छ।
ए, र यसको मूल्य कति पर्छ भन्नुभएको थियो?
यसको 41,50,000 मूल्य छ यसको चाहिँ।
ए, र अरू पनि छ होइन इभीहरू त नेपालमा अरू पनि आइरहेको छ, अरूको तुलनामा यो इभी इजी रोज्दाखेरि के के छ बेनिफिट, के कारणले गर्दाखेरि यसलाई रोज्ने हो, हजुरले भन्नुपर्दा कसरी रिकमेन्ड गर्नुहुन्छ?
इभी इजी एउटा ट्याक्सीको रूपमा नेपालमा फर्स्ट टाइम नेपाल सरकारको मापदण्ड अन्तर्गत आएको ट्याक्सी भयो। अरू गाडीको तुलनामा यो गाडीले रेन्ज पनि बेसी दिन्छ। यसले तपाईँको यसको पर किलोमिटर रेन्ज पनि राम्रो छ यसको। अर्को भनेको यो चाहिँ पावर बेसी भएको गाडी हो। 99 किलोवाट मोटरको र 49 किलोवाट आवरको ब्याट्री भएको हुनाले जसोसुकै पनि उकालोमा जसोसुकै ठाउँमा पनि यो मजाले गइरहेछ। यसमा टेस्ट ड्राइभको लागि हामीले तपाईँको व्हाइट गुम्बाको उकालो 4जना मान्छे राखेर बिचमा रोकेर तान्यौँ, तारेभिरको उकालो मजाले 4जना मान्छे राखेर जसो अफरोडमा पनि हामी गयौँ होइन। त्यो गाडीहरूमा अरू ट्याक्सीहरूले जान मान्दैन। अरू ट्याक्सीमा टिप लियो भने हामी त्यो ठाउँमा जाँदैनौँ भन्छ। जुन चाहिँ यो ट्याक्सी चढ्दाखेरि तपाईँले एकदम सबैले जाने, जहाँ पनि जाने ट्याक्सीको रूपमा यो आएको छ अहिले
ए, र यो त युरोपियन स्ट्यान्डर्डकै ट्याक्सी भनेर अघि पनि भनिसक्नुभयो होइन।
ट्याक्सी पनि।
र योसँगै धेरैले बुझ्न चाहने भनेको चाहिँ अब यही फाइनेन्स एक्सचेन्ज आफ्टर सेल सर्भिसको कुराहरू, पार्ट्सहरू कतिको अभाइलेबल हुन्छ, पार्ट्स सर्भिस सेन्टरलाई कतिको ध्यानमा राख्नु भएको छ? जस्तै यो त अब ठाउँ ठाउँमा बिग्रिने पनि सक्छ होइन यो।
सक्छ। यसको लागि हामीसँग एउटा टिम गठन भएको छ जसले 24/7 पनि हेरिरहेछ। प्लस यसमा चाहिँ अब हामीले पार्ट्सहरू पनि हामीले आइसकेको छ। हामीले यसलाई सर्वसुलभ रूपमा एकदम अरू इभी ट्याक्सीको तुलनामा हामीले यसमा चाहिँ सस्तै प्राइसमा हामीले पार्ट्सहरू दिइरहेछौँ।
ए, त्यस्तै सर्भिस सेन्टरहरू पनि छ कि चार्जिङ स्टेसनहरू?
यसमा चाहिँ सर्भिस सेन्टर हाम्रो चार्जिङ स्टेसन चाहिँ अब हामीले यसमा 7 किलोवाट आवरको हाउस होल्ड चार्जिङ घरमै दिने हुनाले यसमा अब अरू चार्जिङ ठाउँमा गर्नै पर्दैन। नर्मली यदि काठमाडौँ भ्यालीमा ड्राइभ गर्ने हो भने अब काठमाडौँ भ्याली तपाईँले ड्राइभ गर्नु जुन पनि चार्जिङ स्टेसन CCS2 को जुन पनि चार्जिङ स्टेसनमा जानुहुन्छ त्यहाँ मजाले यो फ्रीले मजाले चार्ज गर्न सक्नुहुन्छ यसमा चाहिँ।
ए, CCS2 port
हजुर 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 टाइप 2 को हजुर।
ए, र यो ओभरअल धेरै कुराहरू त बताइसक्नुभयो र आगामी दिनमा अरू थप जानकारी पनि राख्नेछौँ र जसले चलाइराख्नु भएको छ उहाँहरूको प्रतिक्रिया पनि हामी अवश्य जोड्ने प्रयास गर्नेछौँ। यसको बारेमा थप इन्क्वायरी लिनुपर्ने भयो, टेस्ट ड्राइभ गर्न चाहिराख्नु भएको छ भनेदेखि उहाँले कहाँ सम्पर्क गर्नुपर्ने हुन्छ, कसरी सक्छ?
यसको लागि हजुरले टेस्ट ड्राइभ लाउनु पर्ने भने हाम्रो यो हात्तीगौडामा हाम्रो सोरुम छ, त्यहाँ आएर टेस्ट ड्राइभ गर्न सक्नुहुन्छ।
हजुर,
आफूलाई टेस्ट ड्राइभ गर्ने, आफूलाई चित्त बुझ्ने र फ्यामिलीलाई पनि चित्त बुझाएपछि मात्रै तपाईँले बुकिङ गरेर गाडी लान सक्नुहुन्छ होइन। हाम्रो गाडीमा अब मान्छेले नराम्रो किसिमको बाहिर मार्केटमा हल्ला छ, त्यो हल्लाको पछि नलागिकन आफै आउने, आफूले टेस्ट ड्राइभ गर्ने, चित्त बुझाउने, त्यसपछि मात्रै बुकिङ गरेर गाडी ल्याउने, त्यो चाहिँ चित्त बुझ्ने लाने।
ए, सबै कुरा चित्त बुझिसकेपछि मजाले बुकिङ गर्ने बित्तिकै पाउनुहुन्छ कि वेट गर्नुपर्ने हुन्छ कि के हो?
हजुर, अहिले बुकिङ गर्ने बित्तिकै तपाईँको ब्याङ्क प्रोसेस, तपाईँको गाडी पुरानो गाडीको लगरकत्ताहरू, तपाईँको ब्याङ्कले तपाईँको डिओ दिने कुराहरू र डाउन पेमेन्ट तपाईँको कम्प्लिट छ भने हामीले गाडी दिन सुरु गर्छौँ। हामी
ए, भनेको त्यस्तो धेरै पर्खिराख्नु पर्दैन, केही समयमा नै बुकिङ गाडी पाउन सक्नुहुने भयो।
पर्खिनु पर्दैन, केही समयमामै गाडी आउँछ, सकिन्छ।
हुन्छ सर, हामी केही इन्क्वायरी छ भने डिस्क्रिप्सनमा नम्बरहरू पनि राखिदिनेछौँ, हजुरहरूको नम्बर राखिदिन मिल्छ होइन, त्यहाँबाट नै अरू इन्क्वायरी गर्न मिल्ने नै मिल्छ।
हुन्छ हुन्छ, मिल्छ मिल्छ, इन्क्वायरी हुन्छ।
र हजुरले हाम्रो दर्शकको लागि पनि अवसर दिनुभयो, हजुरको समयको लागि धेरै धेरै धन्यवाद सर।
धेरै नमस्ते नमस्ते।